त सुवेदीले मलाई प्रत्यक्ष नभने पनि दुनियाँलाई भनेको छ कि तेरो दाइले, त्यो तेरो धर्मदाई होइन, तेरो कुरा त तेरो आफ्नो धर्मदाईले भन्दै हिँडेको छ नि। त यदि गतिलो थिइस् भने धर्म बहिनीलाई कसैले केही भन्थ्यो? अनि तैँले धर्म दाइले उता नाङ्गो बनाउँथिस्? अन्त कतिसम्म गिरेको आइमे होस्, तँलाई कतिले ठोक्यो? कतिले ठोक्यो भन्न, किन ठोक्यो तँलाई? तँसँग कोही छ अहिलेसम्म? ल मेरो त एउटा साथी छ अरे। त म नि दममा बोलेर साथीहरू बनाएर राख्छु भने यदि बस्छ भने पनि दममा हो कि, तर तँ भनेको रोएर राख्ने हो साथी भनेको। मलाई सहयोग गरिदिनु पर्यो नि साथी। यसले त खराब, हिजो मिनाले खराब बनाई मेरो जिन्दगी, पछि अर्को फेकेले खराब गरे मेरो जिन्दगी, अहिले बडा महारानीले गरे जिन्दगी मेरो खराब। अनि तँ चाहिँ कुन क्याटेगोरिजको आइमे होस् त? लेट जस पर्खी घर पुग्दैछु ल, अहिले यति नै मात्रै हो। तँलाई म इज्जत साथै अहिले त देविका भण्डारी म्याम बोलाइछस्, के अरे अर्पण केसी भाइ बोलाउँदै रहेछस्। दादा म त राम्रो मान्छे हो दादा। हुँदैन कि, हुँदैन बाबा, हुँदैन। त एकदम खराब आइमे होस्। त मान्छेलाई उचालेर अगाडि बढाएर आफू पछि बसेर खुसी मनाउने आइमे होस्। त सबसे खराब आइमे होस्। त यदि सही थिइस् भने कसैको घरमा श्रीमती थियो सावित्रा बस्नेत भने तैँले किन त्यो दुईजना घरमा ल्याएर राखिस्? 5 दिनसम्म किन पालिस्? हाँ? तँलाई थाहा थिएन भनेर तैँले झुट बोलेको होस् कि होइन? किन थाहा नहुने तँलाई? थाहा थिएन, थाहा थिएन मलाई भनेर भन्यो। त्यो त कुरा छुपाएछस् तैँले। तँलाई लाज लाग्छ लाग्दैन? ओइ कतरा हो, तँलाई शरम लाग्छ लाग्दैन त्यो कुरामा? फटाई। अनि अहिले सबैको अगाडि रोएर तैँले अघि कति घन्टा ठोकिस्? 24 घन्टा ठोक्छु तँलाई, लेखेर राख। जा अब रुनलाई, कहाँ जान्छस्? के अरे मुद्दा लड्छस् मामिला? तेरो बाउको फुसी हो नेपालको कानुन? तैँले कतिजना माथि खेलेको छस्, खेलबाड गरेको छस्? राउत थर्कीलाई तेरो त्यो गोफले मगर तैँले भेटाइदिएको होइन? तैँले त बानिया थर्कीलाई पनि तेरो सर भिराउन आँटेको थिइस् होइन? तेरो घर के हो? घर हो कि तेरो अड्डा हो? अर्काको छोरी चेली ल्याएर कुनै केटा मान्छे घरमा ल्याएर, तेरो घर हो कि बेस्यालय हो? तेरो घर हो कि बेस्यालय हो? राउत थर्कीलाई तैँले तिजमा बोलाएर तिजको आमामामा होइ के भित्र जाउँ। चाइनिज स्ट्रङ ए धेरै आउँछ।
होइन, नछोडेको।
कुन आउँछ?
उधर आ जाओ भाई।
Sit down.
ठीक है ना?
ए
क्या हो गया?
ओ मिट्टी आ रही ना, मिट्टी है, मिट्टी।
है मट्टी
एकछिन पकाएछ म एकैछिन।
तो मिट्टी में तो बाल बाल क्यों खड़ा और को होती है सही है ना? मिट्टी आता है बाल।
सबै मेरो टाउकोमा लगाएर अहिले त ऊ त एकदम राम्रो, सबै उसलाई त बयान गर्न अदालत पठाउनु पनि मरे।
हाँ,
अँ, यताउले पठाएको अरे।
मैले पठाएको अरे, उसलाई त जे भन्नु त्यही मान्थ्यो अरे, होइन भने मैले ठोक्छु भने अरे।
सिक्योरिटी काम करो। तो भेज भेज देखो।
कस्तो कस्तो फटाइ आइमे। यो मेरो साथी पनि थिएन स्टार्टिङमा, र त्यो साथी कहिले पनि होइन।
अँ,
जसले जे भने पनि मैले त बचाएर राखेको थिएँ, सम्बन्ध भइरहेको छ यत्तिकै।
ये एनर्जी है।
सबैले ठोक्यो, कतिले ठोक्यो त अब होइन, त्यो भएर म बचाएर राखिदिएको थिएँ यसलाई खास भन्ने हो भने।
ये दुकान में स्कूल में सिक्योरिटी काम करो।
अहिले मेरो केही नभएर मगरको कुरा ल्याएर, मगरमा प्रब्लम तेरो हो भने मगरको कसलाई मैले पीडित, त्यो मान्छे लिएर आइज न भनेको कि यहाँ फटाइ। यसो बोल्यो भने चाहिँ यसलाई चाहिँ अलिकति ओझेलमा पार्न सकिन्छ भनेर त्यो मेरो विक पोइन्ट पक्रेर त केही नाप्दैन साले यार। हामी आजै काम यत्रो दिमाग खराब यार, आजै चाहिँ काम कि भोलि केही छैन अब।
अँ,
अनि भोलि ठोकौँ कि आजै ठोकौँ कि? अहिले प्रेसर पो भयो मलाई, अलिक तातो तातो
अहिले एकछिन रेस्ट गरौँ बेलुकातिर।
आयो आयो।
आयो।
अब गएर ए बस आयो होइन र, त्यहाँ हरियो देखेँ त
खोइ। हो जस्तो लाग्यो। त्यस्तो टाइमै छैन क्या अहिले।
मलाई नि जस्तो लाग्यो। कस्तो आज त कति धेरै काम बने कि साला।
त्यो रानीले बेसी टाइम लाग्यो नि त।
अरे भिस एउटा छ नि, एउटा राँडीहरूलाई त नि कता टाइम लगायो त आज साला।
अहिले दुई
पक्नु पक्नु, वेट गर्नु, एक एकको उत्तर दिन्छु।
तपाईँको त्यसै
तेरो जस्तो बोल्न आउँदैन, नबोल्न।
तेरो त्यो सासै नभरेको म तँलाई एक एकको एन्सर दिन्छु पर्खी। आमा चुप लाग्छ भने लाग्छ, नभए यसले के गर्ने रहेछ मलाई। तेरो बाउ इन्द्रे आएर, तेरो बाउ ढालबहादुर आएर, इन्द्रेको बाउ छन्द्रे आयो भने खुल्काउँदैनस् केही पनि।
सबले तपाईँलाई हेर्दैछ, के भयो त्यसलाई, जसले तपाईँलाई हेर्दैछ।
के भयो भनेर त्यही भएर नबोलेको। कस्तो हावा आयो बाहिर त, अनि भित्र छिरेको मुख धोएको छ फेरि भर्खर। एकछिन पख है, यहाँ मान्छेहरू छ कि बुथमा छ नि त हामी। आज त रोएर सबै लियो, त्यही चाहिएको नि त। रुनु ए रोएर बोल्नु लगाउनु न सावित्रालाई ल्याएर, महारानी सावित्रालाई ल्याउनु त रुनु लाउनु पर्छ भन्थ्यो यसले।
ए हो।
रुनु लाउनु पर्छ अरे ऊ सन्दोषको अगाडि टिकटकमा मान्छेको अगाडि राम्रो देखिनुलाई सावित्रा ल्याएर गुवा गुवा रुनु भनौँ त महारानी भनेर प्लानिङ गर्ने भित्रभित्र। अब भित्रैको कुरा त ल्याउनु होला नि हौ, अब के चाहिँ गर्नु त, आइसक्यो सबै ल्याइसके हो नि त। सावित्रालाई रुन लगाउनु अरे, सबै पब्लिकले राम्रो भन्छन् रे, सावित्रालाई अहिले ल्याउँ महारानी न अगाडि रुन लगाउँ न। कस्तो कतिमा आयौँ हामी, आउँदैन क्या हो केटी है?
आएको त साढे बसको उयो नै छैन कि त्यो 25मा गएँ होला, लेट भयो मेरो 28मा आएँ मैले। अस्ति म एक दिन त्यस्तो कम त कुरिनँ त्यो हस्पिटल जानु।
ए हो र, उस्तै भयो आखिरमा,
अँ अँ त्यो के भन्छ उयो अस्ति त्यहाँ जाँदा के भन्छ एमबिसी जाँदा बेकार कुरेर बसेको जस्तो भयो, त्यसमै गएर उताबाट चढेको भयो भने जस्तो सोचेँ।
पर्खिनुहुन्न होइन?
आउँदैन कि टाइमिङ।
अनि नानी त आएन पो रहेछ यसमा हो है, त्यो कटेपछि भनेको थिएँ। होस् आज एकछिन गएर सुत्नु पनि छ। अब आऊ न, यहाँ कोही बोल्दै गर, यहाँ बोल्नै पाइएन यार, यहाँ बोल्न पनि मिल्दैन हौ साथीहरू। एकछिन है, यहाँनिर मान्छे छ नि त बुथमा पनि छुट्टुमा बसे। कुन हो त्यो?
खै कहाँदेखि आयो?
हो त्यो ए
यताबाट आयो होला चार
उताबाट त आएन होला।
त्यो आल्सा त पुरा उसमा वान्टेडमा छ अरे। अब त्यो फेरि खाएन अनि नाटक बेसी गर्यो।
कुन चाहिँ?
आइछ।
अँ त्यो त्यसलाई त अब खतम पार्छ त्यसलाई। कता जान्छ भन्यो? ऊ जान्छ
यो आइसक्यो।
उसले देखाइसक्यो, यसले हेरेन कहाँ जान आँटेको।
ल ल खोलिदिँदैन, खोलिदिँदैन, त्यसो भए खोलिदिँदैन।
अँ खोलिदिँदैन, थाहा भयो भन्थ्यो। लाइभ सेयर गर है, डबल ट्याप गर है, म आउँछु है, अर्को आइडीमा आउँछु कि।